म त कस्तो मान्छे भन्दाखेरि राति 1 बजे ट्वाइलेट आयो भने निशालाई बोलाएर लिएर जाने मान्छे हो। अब सोच्नु त्यहाँ बत्ती गयो भने के हुन्छ हालत भनेर। त्यस्तो कन्टेन्ट चाहिँ अलिकति नभएको भएर चाहिँ फिल्म रिलिज पछि चाहिँ लिनु हुँदैन होला। अहिलेसम्म चाहिँ कतिजनाले चाहिँ चप्पले हाइट भनेर त्यो वेमा लिनु भएको छ, रिलिज पछि चाहिँ I don't think त्यसरी लिनुहुन्छ होला।
चैतमा रिलिज गर्ने भन्ने हाम्रो टार्गेट हो। चैतको 28 गते भयो। अब त्यसमा मैले के बिराएँ जस्तो भयो। अब सिनेमा चैत 28 गते रिलिज हुन्छ, त्यसमा डाउट छैन। र मलाई कुनै चलचित्रसँग मेरो चलचित्रको नाम चप्पले हाइट 3 को नाम जोडेर मलाई पब्लिसिटीको खाँचो छैन। चप्पले हाइट भनेको एउटा राम्रो ब्रान्ड हो।
Silicon Education Network, Delhi Bazaar.
भनेको म एउटा भल्गर टाइपको फिल्म हो भन्ने अडियन्सको नजरमा त्यो परेको छ होइन। त्यो टाइटलले गर्दा तपाईँको छविमा चाहिँ कुनै असर पर्छ? तपाईँको अगाडि वा तपाईँको पछाडि चप्ले हाइट जोडिँदाखेरि चाहिँ?
अब मैले गर्छ गर्दिनँ गर्दैन भन्दाखेरि एक्ज्याक्टली चाहिँ भन्न सक्दैन। मैले स्क्रिप्ट पढेर त्यो तपाईँले भन्नुभएको कुरा पाएको भए चाहिँ मेबी त्यो सोच्थ्यो होला, तर हाम्रो फिल्ममा त्योवाला जुन तपाईँले भन्नुभएकोवाला कन्टेन्ट नै छैन भनिसकेपछि I'm pretty sure कि त्यो छवि पर्दैन होला जस्तो लाग्छ मलाई। तर चप्पले हाइट भन्ने बित्तिकै फर्स्ट फिल्म जुन एउटा हाइप पाएको थियो सेक्स साइकोलोजी भनेर मान्छेले त्यो वेमा लिनुहुन्छ, तर I think यो फिल्ममा चाहिँ त्यस्तो कन्टेन्ट चाहिँ अलिकति नभएको भएर चाहिँ फिल्म रिलिज पछि चाहिँ लिनु हुँदैन होला। अहिलेसम्म चाहिँ कतिजनाले चाहिँ चप्पले हाइट भनेर त्यो वेमा लिनु भएको छ, रिलिज पछि चाहिँ I don't think त्यसरी लिनुहुन्छ होला।
यस्तो नि क्वेसन पनि अब कस्तो भने भल्गर भने होइन, भल्गर छैन। त्यो 1 2 चप्पले हाइट जुन बन्यो नि, अनि पत्रकार मित्रले त्यो फिल्म हेऱ्यो कि हेरेन थाहा छैन, 1 र 2 हेऱ्यो कि हेरेन मलाई थाहा भएन। त्यो 1 र 2 पहिला सिनेमा हेरेपछि मात्रै त्यो क्वेसन गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। अनुपले हेरेको छ फिल्म, भल्गर छैन,
उसले नि हेरेको छ, 1 र 2 दुइटै हेरेको छ।
त्यो भल्गर हुँदैन। अब त्यो जुन वर्डिङ जुन युज गर्यो नि त्यो चाहिँ अब भल्गर भने धेरै ठुलो कुरा हो।
विनिता बरालले चप्ले हाइटमा जुन सिन दिनुभएको थियो नि, त्यो अडियन्सका लागि सुरुवाती अवस्थामा पाच्य थिएन क्या, तर अडियन्सले त हेर्दाखेरि फर्स्टचोटि नेपाली सिनेमामा त्यो अनुसारको दृश्य देख्दाखेरि त बुझ्ने त्यही होइन।
होइन, विनिता बरालले त्यो जुन सिन दिएर मात्रै त्यो फिल्म चलेको होइन नि त। त्यो फिल्म त कन्टेन्ट होइन, चर्चा कसरी भयो?
तर चर्चा त त्यही भएर सुरुवाती
त्यो कन्टेन्ट जुन छ नि, त्यो सिनेमाको जुन कन्टेन्टले चलेको र त्यो कन्टेन्टले नै यति यति चलेको हो कि त्यो मलाई लाग्छ लेडिज भनौँ महिलाहरूले मात्रै 75% चाहिँ महिलाहरूले मात्रै हेरेर त्यो फिल्म के अरे धेरै चलेको होला। तर भल्गर भने चाहिँ भल्गर होइन, होइन। यो वर्डिङ चाहिँ सम्भवतः अब नेक्स्ट टाइम नगर्नु होला, किनकि चप्पली हाइट कहिले पनि भल्गर होइन। चप्पली हाइट 1 मैले बनाउँदा सेक्सुअल साइकोलोजीमा आधारित बनाएर सिनेमा बनाएको हो। जुन खालको त्यसमा कन्टेन्ट छ, जुन खालको सिनको कुरा गर्नुभयो तपाईँले, त्यो सिनको कुरा गर्दाखेरि त्यति सिन त हामीले डेली सोपमा हरेक दिन हेर्छौँ हिन्दी सिरियलमा, त्यतिकै त्योभन्दा बढी हुन्छ होइन। त्यस कारण त्यसमा मेरो अलिक आपत्ति छ होइन। अब किन आपत्ति छ भन्दाखेरि म चप्पली हाइटको के अरे जन्मदाता हो होइन। मलाई त्यो मेरो आफ्नो चिजको मलाई माया छ, त्यस कारण भल्गर भन्ने शब्द चाहिँ नगर्नु होला है।
त जस्तो नि एकदम यो चप्पली हाइटकै कुरा छ होइन, अलिक थ्रिलका कुराहरू पनि गरौँ न होइन। एक्लै ट्राभल गर्न कतिको सक्नुहुन्छ दुईजना हिरोइनहरू होइन, र एउटा 5 तले घरमा चाहिँ सिँढीमा तपाईँहरू स्टेयर्स चढेर चाहिँ माथि जाँदै हुनुहुन्छ, अकस्मात बत्ती गयो, डर लाग्छ लाग्दैन?
रातिको कुरा।
प्रतिक्रिया के हुन्छ?
लाग्छ।
यस्तो भएको थियो कि थिएन तपाईँहरूको जीवनमा?
म त कस्तो मान्छे भन्दाखेरि राति 1 बजे ट्वाइलेट आयो भने निशालाई बोलाएर लिएर जाने मान्छे हो। अब सोच्नु त्यहाँ बत्ती गयो भने के हुन्छ हालत भनेर।
अनि त्यसमा नि यस्तो हुन्छ, अब बत्ती मात्रै निभाएर माथि गयो भने ब्याकग्राउन्ड स्याकग्राउन्ड आयो त्यस्तै डरलाग्दो होइन, त्योहरू भयो भने होइन, होइन सुन न, त्यो भयो भने होइन, अब त्यो बत्ती निभाउँदा डराउनु त कहाँ हुन्छ त।
अनि तपाईँ एक दिन धेरै नबोल्नु न।
फेरि अर्को कुरा नि अनुप, अब यो चलचित्र चप्पली हाइट चाहिँ अब हरर मुभी पनि होइन, होइन, थ्रिल भन्ने बित्तिकै हरर चाहिँ हुँदैन, यो हरर होइन, हरर जनरा अहिले कहीँ छुँदै छुँदैन यो अहिलेको चप्पली हाइट 3 र 1 2 पनि होइन है, हरर चाहिँ होइन, डरलाग्दो चाहिँ होइन।
फेरि अलमोस्ट लेडिजहरू चाहिँ यो केही चिजहरूलाई काटेको होइन, त्यस्तो चिज दृश्यहरू देख्दा एकदम डराउँछन् होइन, विशेष गरी अझ साङ्लासँग बढी डराउँछन् कि। तपाईँहरूको एक्सपिरियन्स के छ?
तपाईँ कस्तो सेक्सिस्ट क्वेसन सोध्नुभयो नि त यो त।
केटीहरू।
केटीहरू भनेर तपाईँले त्यस्तो मेन्सन गर्नुभयो, नडराउने मान्छे पनि हुनसक्छ नि। केटा मान्छेहरू पनि, मैले केटा मान्छेहरू पनि देखेको छु कोक्रोचसँग डराउने, केटा मान्छे त केटीसँग डराउने मान्छे पनि
लेडिजहरू बढी मासको कुरा हो,
अनुपलाई हाल्छ नि त अहिले
देखेको छु।
मासको कुरा हो।
एउटा कोक्रोच।
त्यसो त कहाँ सेक्सिस्ट भएर क्वेसन गर्नु भएन नि त।
जेन्युन एन्सर प्रश्न त मैले गरिहालेँ।
के मैले के हजुर
तपाईँलाई त्यो कुनै केही विभत्स दृश्य देख्दा कस्तो हुन्छ होइन, हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न, र अझ तपाईँको खुट्टा नजिक साङ्ला आयो भने कस्तो प्रतिक्रिया हुन्छ?
त्यो साङ्ला आएर त्यस्तो त्यति डरपोक पनि होइन, फेरि साङ्लै आउनु बित्तिकै डराउने त्यस्तो त होइन।
मलाई पनि डर लाग्दैन साङ।
डर लाग्ने भनेको अब त्यो मान्छे मारेको छ, मान्छे मरेको रहेछ, काटमार भयो भने त नट एउटा केटी मान्छे भएर भन्दा नि ह्युम्यानिटीको हिसाबले पनि डर लाग्ने हो नि त्यो त। भन्ने युज गर्नुहुन्छ भन्ने चाहिँ हुनसक्छ। अब युज गरिन्छ कति कुराहरू, अब त्यो भनेको भल्गर स्ल्याङ्सहरू नहोला, नर्मल स्ल्याङ्सहरू बाल भएन भन्ने टाइपको होला होइन, त्यस्तो त्यस्तो ल्याङ ल्याङ भन्ने कुरा होला, त्यस्तो सानो सानो स्ल्याङ्सहरू चाहिँ युज गरिन्छ, त्यस्तो एकदमै टिपिकल भल्गर स्ल्याङ्सहरू चाहिँ युज गरेर।
फिल्ममा त्यस्तो छ कि छैन त्यो बुझ्नु खोजेको मैले।
ए फिल्ममा हुनसक्ला, अब याद गरेन हामीले, किनकि स्ल्याङ भनेको डेली युजमा हुन्छ आजकल होइन। अब स्ल्याङ राख्ने कसैको त्यो स्ल्याङ बोल्ने नै क्यारेक्टर छैन, तर काहीँ बोल्दा बोल्दै आएको पनि हुनसक्छ, हामीले खासै याद गरेको छैन, आयो होला मेबी।
हजुर।
यो क्वेसनहरूको एन्सर दिनु न।
कक्रोचवाला
स्ल्याङ छ कि छैन, तिमीले युज गरेको छ कि छैन?
ए मलाई पनि थाहा भएन त्यो मुभीमा छ कि छैन, मैले चाहिँ युज गरेको छैन होइन, अब अरूहरूको चाहिँ मलाई थाहा भएन दाइ।
एनीबडी? तपाईँ कहिलेबाट ढुक्क हुनुहुन्छ स्वस्तिमा चाहिँ महेशजी आउँदा?
महेश दाईको र मेरो त्यो धेरैजनालाई थाहा छैन होला, महेश दाई चाहिँ बुलबुलमा हुँदाखेरि नै आउनुहुन्थ्यो वर्कसपमा, because उहाँ पढाउनु पनि हुन्छ, एक्टिङ टिचर हो होइन, अस्करमा पढाउनुहुन्छ, अरू डिफ्रेन्ट एक्टिङ स्कुलमा पढाउनुहुन्छ। त्यति बेलादेखि नै चिनेको मैले उहाँलाई, त्यति बेलादेखि नै धेरै सुन्ने आएको, यति राम्रो एक्टर, विनोद दाईले भन्नुहुन्थ्यो यति राम्रो एक्टर, यति राम्रो एक्टर। उहाँले एउटा फिल्म पनि गरिसक्नु भएको छ, इनफ्याक्ट रिलिज भएको छैन हल्कारा भन्ने होइन, सर्ट मुभी पनि मैले हेरेको छु, धेरै एकदमै राम्रो राम्रो काम गर्नुभएको छ। मैले त्यस्तो भन्नु नै जरुरी छैन, किनकि अलरेडी उहाँ एकदमै राम्रो एक्टर, एक्टिङ टिचरै भनिसकेपछि मैले के भन्ने। सो हामी दुईजना इनफ्याक्ट निकेश दाई र म बसेर डिस्कस गरेर, because म त अलरेडी फिक्स भइसकेको थिएँ नि त, अनि अब त्यो कन्सर्न त भइहाल्छ को एक्टर को हुन्छ होला भनेर, त्यो हिसाबमा। अनि महेश दाई हुँदाखेरि त I was more than happy.
तपाईँ
हजुर।
थाहा छैन भन्ने
म आउनुभन्दा अगाडि नै महेश दाइ हुनुहुन्थ्यो होइन, सो हजुरले के क्वेसन सोध्नु भएको?
ठिक छ।
अब के छ त रिलिज चाहिँ, जस्तो अब एउटा प्रेम गीतसँग अहिले हल्ला गरेर हाइप साइप बढाउने भन्ने कुराहरू पनि आएको छ होइन?
Too straight, too straight.
साँच्चीकै हो त?
हाम्रो हाइप बढाउने सबैले हाइटको
अब नबोल्ने धेरै।
होइन, फेरि यस्तो छ, अब फेरि गलत क्वेसन सोधेँ है। अब चपली हाइट सिनेमालाई अहिले पनि म निर्माता भनेर कसैले पनि चिन्दैन, म चपली हाइटको निर्माता भनेर त्यसै गरेपछि बल्ल चिन्छ क्या। भनेपछि अब मैले कोही चलचित्रसँग नाम, मेरो सिनेमाको नाम जोडेर पब्लिसिटी गर्ने त्यस्तो केही जरुरी छैन। चैतमा रिलिज गर्ने भन्ने हाम्रो टार्गेट हो, चैतको 28 गते भयो, अब त्यसमा मैले के बिराएँ जस्तो भयो होइन।
स्योर नै हो, कन्फर्म हो, त्यसमा दुई मत छैन।
अनि कन्फर्म हो त
होइन, तपाईँको बढी बोली फेरिन्छ नि त, कहिले यो फिल्म बनाउँछु भन्नुहुन्छ, कहिले के गर्नुहुन्छ, फेरि चेन्ज गर्नुहुन्छ।
अनि जस्ट होइन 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 होइन, मैले पनि फिल्म पनि यसो न, मैले फिल्म बनाउँछु भनेको अब फाटेको जुत्ता 2 बनाउँछु भनेको नबना भनेर भने होला तिमीले, अब त्यो त बन्छ नि होइन।
तपाईँले खै आतङ्कै मचाउनु भयो।
अनि खै त आउँछ, आउँछ, खै पनि आउँछ, ब्रह्मजनको भिडियो आउँदैछ मेरो होइन, खै आउँदैछ, फाटेको जुत्ता 2 आउँदैछ, एकैचोटि कसरी बनाउनु? यही कलाकारहरू राख्नुपर्छ, एउटा एङ्गलबाट एउटा फिल्म, अर्को एङ्गलबाट अर्को फिल्म खिच्न मिलेन,
तपाईँले एक टाइम बोल्दाखेरिको कुरा पुरा नगर्दा मात्रै यो प्रश्नहरू आएको हो। यो
पुरा गइरहेको छ नि बिस्तारै। हाम्रो मिडिया कोअर्डिनेटर आउनुभयो। अर्को कुरा सुन, चैत 28 गते, चैत 28 गते चाहिँ ढुङ्गामा कुदिएको अक्षर जस्तो हो होइन, त्यो चाहिँ के अरे नोटिस गरेर के अरे नोट गरेर राखिराख। अब सिनेमा चैत 28 गते रिलिज हुन्छ, त्यसमा डाउट छैन। र मलाई कुनै चलचित्रसँग मेरो चलचित्रको नाम चपली हाइट 3 को नाम जोडेर मलाई पब्लिसिटीको खाँचो छैन। चपली हाइट भनेको एउटा राम्रो ब्रान्ड हो होइन, र हामीले चपली हाइट 1 जुन टाइममा सफल भएको थियो त्यो टाइममा चपली हाइट जस्तो के अरे टाइपको सिनेमाहरू चल्छ भनेर कसैले भनेको थिएन र त्यो बेलामा नेपाली चलचित्र उद्योग सङ्कटकाल घोषणा गर्न लागेको थियो।
कथन कदाचित होइन, तपाईँको फिल्म एक हप्ता अगाडि आयो भने र तपाईँको फिल्म 28 आएर अर्को नेक्स्ट न्यु इयरको विकमा आयो भने तपाईँलाई के भनेर सम्बोधन गर्ने हामीले?
त्यो त सम्भवै छैन।
तपाईँ दाबी गर्नुहुन्छ 28 हो होइन,
होइन, अब यत्रो क्यामेराले मलाई भिडियो खिचिरहेछ होइन,
यो एउटा प्रमाण हो होइन, तपाईँ दाबी गर्नुहुन्छ रुद्रघण्टी नभएको प्रोड्युसर भनेर भन्यो भने त्यो दिन
होइन हुँदैन, त्यो चेन्ज हुँदैन। अब
कसम खानुहुन्छ?
कसम कसम खाने, अनुप दाईको कसम खाने,
म आज सुन, म आज अनुप भट्टराईको कसम खाएर भन्छु, चलचित्र चपली हाइट 3 के अरे चैत 28 गते रिलिज हुन्छ होइन, त्यो कुरा कसैले चेन्ज हुँदैन मेरो, किनकि हाम्रो सिनेमा बनिसकेको छ।
कसम खाएर।
नबनेको सिनेमाको कुरा नगरौँ, बनिसकेको छ, अब हामीलाई त्यति उ छैन।
कसम त झुट बोल्नलाई खाइन्छ भन्छ नि स्वस्तिमाजी,
तपाईँले जबरजस्ती खुवाउन लगाएपछि खानु पऱ्यो।
तपाईँ कतिको कसम खानुहुन्छ केही भयो भने?
यो फिल्ममा कतिको खानु?
कसम मात्रै चाहिँ खान्छु, अरू केहीको कसम चाहिँ खाँदैन।
के भन्दाखेरि चाहिँ कसम खानुहुन्छ क्या?
कसम भनेर चाहिँ भन्नु। अब अहिले एक ठाउँमा मिटिङमा जानुपर्ने, ढिलो भइसक्यो मलाई, त्यहाँ गएर कसम खानु पऱ्यो फेरि एकचोटि।
केही न केही नयाँ त जस्तै चपली हाइट 1 हामीले बनायो, त्यसपछि 2 बनायो, 2मा केही न केही नयाँ चाहिँ हाम्रो अर्को नायक प्रतीकजी आउनु भएको छ भर्खर। चपली हाइट 1 हामीले जे बनायौँ त्यसपछि चपली हाइट 2मा त्यस्तै खालको बनाएनौँ, त्यसमा केही न केही कुराहरू नयाँ थियो। र अब चपली हाइट 3मा चाहिँ अब यो भन्ने बेलामा जहिले पनि हामीले बिल्कुल नयाँ छ, एकदम भयङ्कर गरेका छौँ। पहिला पहिला भन्थ्यो नि के अरे हेलिकप्टर देखाएर गरेको चलचित्र, बाँदर भएको चलचित्र, बाघ भएको चलचित्र भनेर चाहिँ हामीले भन्थ्यौँ नि, त्यस्तै भन्ने पछिमा चाहिँ म छैन। तर
पानी खनाएको चलचित्र, पानी खनाएको चलचित्र,
यसमा पानी, जाडोमा पनि पानी खनाएको चलचित्र भनेर त्यो पनि भन्न चाहन्न, किनभने यो चलचित्र चपली हाइट भन्ने नाम एउटा ब्रान्ड हो र त्यो ब्रान्डको इज्जत नजानी गरेर हामीले यो सिनेमा बनाएका छौँ। र यसपालि चाहिँ चपली हाइट 1 2मा जे कमी कमजोरी छ अझ त्योभन्दा पनि इन्हान्स गरेर त्योभन्दा राम्रो यो चलचित्र बनेको छ। अब हेर्ने चाहिँ किन हेर्न जाने भन्ने कुरा चाहिँ दर्शकलाई अब कसरी भन्ने, यसरी हेर्न जाने भनेर होइन होइन। अब मैले अनुभवको कुरा गरेको थिएँ, अब स्वस्तिमाबाट बिस्तारै सुरु गरौँ, अनि क्वेसन छ भने चाहिँ गरौँ, नत्र किनभने सबैलाई यो जानकारी दिन मात्रै गरेको प्रोग्रामहरू हो। अनुपको क्वेसनहरू अलिक कडा कडा हुन्छ।
स्वस्तिमाजी कस्तो रहेछ त यो ब्यानर?
हजुर।
अर्जुन दाई त अलि अकडो भन्छन् होइन बाहिर।
अकडो महा अकडो हो नि दाइ।
अर्जुन दाईलाई
अरू दाइ महा अकडो हुँदा हुँदै पनि एकदमै।
अर्जुन दाई त अलिकति सोझो डाइरेक्टर भन्नुहुन्छ होइन, उहाँ त बानी परिसक्नु भएको छ। तपाईँलाई के कति सहज भयो कि साँच्चीकै उहाँ अकडो प्रड्युसर हो?
First of all thank you so much सबैजनालाई आइदिनु भयो। त्यो त अघि भयो नि अकड होइन महा अकड हो दाइ हुन चाहिँ, तर भन्दा भन्दै पनि दाइ एकदम मायालु पनि हुनुहुन्छ होइन। सबैजनाले त्यो अकड नराम्रो साइड मात्रै देख्छ क्या मान्छेको, नराम्रो भन्दा नेगेटिभ साइड मात्रै देखिरहेको हुन्छ, त्यो कुरालाई मात्रै एम्फसाइज गरिरहेको हुन्छ मान्छेको, त्योभन्दा अरू पोजिटिभ साइड पनि हुन्छ, त्यो चाहिँ ओभर स्याडो गरिदिन्छ। तर दाइ अलिकति कस्तो भन्दाखेरि दाइको र मेरो केही केही बानीहरू चाहिँ अलिक मिल्छ, फ्याट्ट बोलिहाल्ने कुराहरू भयो, त्यस्तो कुराहरू चाहिँ मिल्छ। त्यही भएर त्यो हुँदा हुँदै पनि दाइ एकदमै हुन्छ नि अरूलाई माया गर्ने त्यस्तो टाइपको नेचर भएको भएर चाहिँ एकदमै सजिलो भयो काम गर्नलाई। एकदम राम्रो मान्छे।
तपाईँको नजरमा चाहिँ स्वस्तिमाजी कस्तो हो?
अनि स्वस्तिमा कस्तो भने मैले अघि भनेँ नि, अघि हामीले एउटा इन्टरभ्यूमा भने कुरा गरिरहेको थियौँ, एउटा कलाकारमा हुनुपर्ने गुण र राम्रो एक्ट्रेसमा हुनुपर्ने गुण के अरे स्वस्तिमा खड्कामा छ। भनौँ न त्यो जुन स्क्रिप्टले मागेको कुरा, सिनले मागेको कुराहरू दिनलाई कहीँ पनि आनाकानी हिचकिचाउने होइन, त्यसपछि
फेरि त्यो सिनेमा त्यस्तो केही पनि होइन है, फेरि तपाईँले त्यो सोच्नु होला, त्यस्तो केही पनि होइन।
अनि डाइरेक्टरले त्यो होइन यस्तो गर्नु पऱ्यो भन्ने त्यस्तो खालको केही छैन। र मैले देखेको अहिलेको नयाँ पुस्ताको कलाकारहरूमा
म ढिलो हुन्छ होला जस्तो लाग्यो, हेरिसक्यो तिमीहरूले?
मैले जुन जससँग काम गरेँ होइन, उसँग काम गर्दाखेरि चाहिँ स्वस्तिमासँग काम गर्दाखेरि चाहिँ एउटा भयङ्कर राम्रो अनुभव गरेँ र भयङ्कर राम्रो कलाकारसँग काम गर्न पाएँ जस्तो मैले महसुस गरेको छु।
सबैले हेऱ्यो भने ठिकै छ, राम्रो। भोलि चाँडो आउने टाइमिङ हुन्छ, यसो मिलाउ न, अलि चाँडै बसेर। तिमीहरू कति बजी आउँछौ अब?
राम्रो कलाकार हो,
तपाईँको नजरमा कस्तो हो स्वस्तिमा खड्का?
एकदमै रमाइलो।
किन मलाई टार्गेट यस्तो तपाईँले?
तपाईँ स्टार हो नि त, सुपरस्टार।
स्टार रे,
होइन मेगा स्टार हो। यसपालि यो फिल्मबाट
स्टार रे।
यो फिल्मबाट चाहिँ मेगा स्टार भएको छ होइन, हामीले मेगा स्टार भनेर ट्याग लगाइदिएका छौँ होइन। होपफुल्ली यो फिल्मले प्रमाणित पनि गरोस् भन्ने आशा राख्छौँ।
यो एकदम जोकहरू मात्रै है, ल सिरियसली नलिनु होला कोही पनि।
र स्वस्तिमा चाहिँ आफूलाई पनि यो थ्रिलर हरर मुभीहरू कतिको मनपर्छ, कतिको हेर्नुहुन्छ र कतिको डराउनुहुन्छ एक्लै हेर्दा?
मलाई चाहिँ हरर मुभी थ्रिलर मुभी एकदमै हेर्न मन लाग्छ, तर आधी हेर्दा हेर्दै त्यसपछि सक्दै सक्दैन हेर्नलाई, तर एकदमै हेर्न मन लाग्छ मलाई।
हजुर
हरर मुभिजहरू आयो भने पनि सकेसम्म म छुट्याउँदिनँ, बाहिरको मुभिजहरू आयो भने पनि।
हजुर
तर त्यो हेर्दा हेर्दै अलिकति म चाहिँ सफ्ट छु कि भित्रबाट चाहिँ देखिँदैन त्यस्तो, तर छु अलिकति गाह्रो चाहिँ हुन्छ हेर्नलाई चाहिँ।
हजुर। निश्चलजीलाई सँगै राखेर हेर्नुहुन्न घरमा कहिलेकाहीँ यस्तो हरर मुभीहरू?
घरमा त उसले खासै प्रिफर गर्दैन हरर मुभी हेर्नलाई, because त्यो अलिकति हरर मुभी भन्ने बित्तिकै हलमा जुन रमाइलो हुन्छ घरमा अलिक कम हुन्छ भनेर। तर बाहिर पनि ऊ चाहिँ खासै डराउनु डराउँदैन, के हेर्न जाने भने जस्तो गर्छ, म चाहिँ लिएर गइरहेको हुन्छु प्रायः।
हजुर, यो चपली हाइट 3 हेर्नलाई कतिको अब कन्भिन्स गराउन गाह्रो हुन्छ त निश्चलजीलाई यो थ्रिलर हरर टाइपको मुभीहरू?
निशोजीलाई अब त्यो त मलाई थाहा छैन, बनिसकेपछि उहाँ पनि ट्रेलर हेर्नुहुन्छ, because उहाँ पनि मेरो फिल्मको लागि उहाँ पनि एउटा अडियन्सै हो, रात एउटा हस्बेन्ड मात्रै भन्दा पनि। सो ट्रेलर आइसकेपछि उहाँलाई कतिको एक्साइट गर्छ, फिल्मको आउटपुट आइसकेपछि कतिको एक्साइट गर्छ, त्यही अनुसारले उहाँले हेर्नु जाने नजाने उहाँले आफैले डिसाइड गर्नुहुन्छ।
तिम्रो फिल्म म हेर्दिनँ, ए मलाई ट्रेलर मन परेन भन्ने गर्नुभएको छ कि छैन निश्चलजीले?
त्यस्तो त भन्नुभएको छ नि, तर नहेर्नु चाहिँ भएको छ। डिरेक्टली त्यस्तो त भन्नु सक्नु हुँदैन होइन, तर नहेर्नु भएको चाहिँ छ। इनफ्याक्ट मैले नै मेरो लेटेस्ट मुभीहरू कति हेरेकै छुइनँ आफैले पनि। सो हामी सँगै गएर हेर्ने हेर्ने भनेको त्यो नहेर्नु भएको चाहिँ छ।
छमाया छपकेमा त म गेस्ट रोल हो, त्यसमा त मलाई कुनै पनि केही भन्नु नै छैन होइन।
लिड भन्दा पनि भन्नु छ सबैलाई
तर रणवीरमा चाहिँ होइन होला सायद, अब थाहा छैन, अब यसमा पनि मुभी हेरेर आफै भन्नु होला।
यसमा
यस्तो हुन्छ नायिका
स्वस्तिमाजीलाई चाहिँ लिडको रूपमा लिइदिने अडियन्सले त्यो अनुसारको लिन्छ।
होइन, यसमा स्वस्तिमाजी लिड अथवा ऊ चाहिँ सहनायिका होइन नि त,
हजुर।
तपाईँहरूले कसरी पोस्टर बाहेक त केही त आएकै छैन।
दुईजना कलाकार हो
अहिलेसम्म चाहिँ हामीले बुझेको भन्दा
त्यस्तो होइन, because म अलिक उभन्दा सिनियर भएको भएर कामको हिसाबले त्यो
होइन,
त्यो अडियन्सले पनि हामीले पनि त्यो हेर्न सकिन्छ।
त्यसरी गेस गर्ने होला। तर यसो हुन्छ, सहनायिका भएर मेन भएर म पनि, because मलाई पनि यो क्वेसन धेरै आएको, मैले फोर्थ फिफ्थ सिक्स फिल्मसम्म आउँदासम्म पनि मलाई क्वेसन धेरैले गर्नुहुन्थ्यो, किन अब भन्नाले अब मल्टी स्टारर मुभीमा मात्रै खेल्ने ह्यान त्यान भनेर।
कामको हिसाबले त्यो भयो।
त्यो कुराले खासै राम्रो काम आफूले गर्दाखेरि चाहिँ कुरा चाहिँ सेकेन्डरी कुरा हो, यसलाई धेरै एम्फसाइज गर्नुपर्छ जस्तो लाग्दैन।
अनि अहिले त अब भर्खरै इन्डस्ट्रीमा आएको होइन, एउटा बेबी स्टेप लिँदै गर्दाखेरि मैले चाहिँ नोटिस हुने क्यारेक्टर मात्र फोकस गरिरहेको छु कि न कि मलाई लिड एक्ट्रेस नै भएर अगाडि बढ्नुपर्छ, त्यस्तो मेरो त्यो नै होइन क्या अहिलेको लागि होइन। अहिलेको लागि चाहिँ जुन क्यारेक्टरमा म नोटिस हुन्छु नि त्यो क्यारेक्टर गरिरहेको छु।
त्यो मेकरले त त्यो अनुसार बुझ्दैन नि।